नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रियसभामा पेश भएको छ। आजको छलफलमा अधिकांश सांसदले केही बुँदामा असन्तुष्टि जनाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले असन्तुष्टि मत्थर पार्ने प्रयास गरेका छन्। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। अब संशोधन प्रस्ताव राख्न चाहनेले दर्ता गराउन सक्नेछन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा फास्ट ट्र्याकबाट पारित गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभा बैठकमा पेश गरेका हुन्। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भएसँगै संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा छलफल भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता संशोधन विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा भएका केही प्रावधान सच्याउनु पर्ने सुझाव दिएका छन्। उनले बाहिरबाट विवाह गरेर ल्याएको बुहारीले जन्माएको छोरा जन्मसिद्ध नागरिक बन्छ, तर आमाले भने 14 वर्षसम्म अनागरिक भएर बस्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताएका छन्।
भारततिर गएर बिहे गर्छन्, आधा महिलाहरू पुरुषहरू भारततिरबाट बिहे गरेर बुहारी लिएर आउँछन्। 14 वर्षसम्म नागरिकता नदिने व्यवस्थाले आमाले जन्माएको छोरा जन्मसिद्ध नागरिक बन्छ, 14 वर्षसम्म आमा अनागरिक भएर बसिरहनुपर्छ। अर्कोतिर नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि हुनु हुँदैन र यो अन्तर्राष्ट्रिय मान्यता हो कि अनागरिक भएर कोही पनि मान्छे बस्नु हुँदैन।
छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले विधेयक पारित गर्ने प्रक्रिया र यसका अन्तर्वस्तुमाथि असन्तुष्टि जनाएका छन्। लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट विधेयक गलत भएको श्रेष्ठको दावी छ। जे मन लाग्यो त्यही गरिएको भन्दै उनले गलत दिशातिर लगिएको आरोप लगाए। विधेयकमा भएका कतिपय व्यवस्था भने सकारात्मक भएको श्रेष्ठको भनाइ छ।
यो प्रावधान सही हुँदाहुँदै छिटै गर्नुपर्ने थियो, ढिलो भएको सन्दर्भमा अहिले भने पनि गरियो, त्यो ठिक छ। तर यसका तिनवटा कुराहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले यो कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ।
राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले नागरिकता प्रदान गर्ने जस्तो संवेदनशील विषयलाई नेपालमा खुकुलो बनाइएको आरोप लगाए। विधेयक आउनु खुसीको कुरा भए पनि केही प्रावधानप्रति उनले असन्तुष्टि जनाए। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउनुपर्ने प्रावधान हुनुपर्नेमा त्यसो नगरिएको उनको भनाइ छ।
7 वर्षपछि मात्रै नागरिकता पाउने, विवाह गरेको महिलाले नेपाल विदेशी महिलाले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान राखिनु पर्थ्यो। त्यो विषय यहाँ छुटेको छ।
डाक्टर विमला पौडेलले विधेयक ल्याउने प्रक्रियामा सरकार र पाँच दलीय गठबन्धनले बल मिच्याइ गरेको आरोप लगाइन्।
नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। सरकारले बलमिच्याइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिच्याइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ।
दिलकुमारी रावलले लैङ्गिक समानताको हिसाबले विधेयक गलत भएको गुनासो गरिन्।
हामी 21औं शताब्दीमा आइसक्दा पनि फेरि पनि हामीले लैङ्गिक समानता प्राप्त गर्ने अवस्था यो नयाँ विधेयकमा पनि पाउन सकेनौँ। फेरि पनि लैङ्गिक असमानता र महिलामाथि फेरि विभेदको अवस्था कायमै गर्छ।
खिमलाल देवकोटाले विधेयकको प्रशंसा गरेका छन्। कतिपय व्यवस्था निकै सकारात्मक रहेको देवकोटाले बताए।
नागरिकतै नभएका कारण ब्याङ्कमा खाता खोल्न, राहदानी बनाउन, सवारी चालक अनुमति पत्र लिन, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी लगायतको समस्या थियो छ। यो विधेयकले यसको समाधान गर्नेछ। यस आधारलाई हेर्ने हो भने यो विधेयक सकारात्मक छ, प्रशंसनीय छ।
छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले संविधानको भावना र मर्म अनुसार विधेयक ल्याइएको भन्दै आश्वस्त पार्ने प्रयास गरे। नागरिकताबाट वञ्चित भएका नागरिकलाई नागरिकता प्रदान गर्न मार्ग प्रशस्त गर्ने सरकारको मनसाय रहेको खाँडको भनाइ छ।
हाम्रै संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर हामीले नै भनेका छौँ 72 सालदेखि। तर विधेयक नल्याइदिएर ऐन नबनाइदिएका कारणले नागरिकता नपाएर उनीहरूलाई चाहिँ नागरिकताबाट वञ्चित हामीले नै गरिरहेका छौँ। त्यस कारणले सरकारको या सम्माननीय प्रधानमन्त्रीजीको सदाशयता के हो भने उनीहरूले नागरिकता पाउन्। हाम्रो प्रयत्न नै त्यही हो। त्यस कारणले सरकारको सदाशयता र प्रयत्नका प्रति म मान्यजीहरूलाई विश्वस्त गराउन चाहन्छु।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। अब संशोधन प्रस्ताव राख्न चाहनेले दर्ता गराउन सक्नेछन्। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते बस्नेछ।